एकदम बबाल। यो मौसम चाहिँ दामी हो यो ठाउँमा आउनुको लागि, देख्न सक्नुहुन्छ बबाल छ। तर झुकेर झुकेर पनि यहाँ चाहिँ मिस्टेक यताउति खेलबाडी नगर्नु होला। दामी दामी एकदम दामी छ, बब्बाल छ है।
ल है, स्टिल हाम्रो बाँकी नै थियो, अब माथि नजाने भयौँ।
नमस्ते, सुरुमा यहाँ साथीले नमस्ते गर्छ यहाँ।
मैले नदेखाऊ। ए नमस्ते नमस्ते हजुर नमस्ते।
ओ साथीलाई पहिले पनि देखिसक्नु भयो होला। र आज यहाँ ब्याकग्राउन्डबाट थाहा पाइसक्नु भयो आज घाम कतिको छ भनेर। यो हाम्रो सेकेन्ड टाइम होइन चिसेनीमा।
छैन छैन, सङ्कल्प अल्छी भयो।
ओ चिसेनी यहाँ ऊ र मेरो सँगै सेकेन्ड टाइम, नत्र कति हामी छचोटि आइसक्यो।
झर्ना
अनि अर्को कुरा, भर्खर यहाँ नेचुरल फ्रिजमा राखेको पानी लिएर हामी चिसेनी झर्नातिर जाँदैछौँ।
पहाडको चिसो पानी,
यो त पुरै पहाडको भाइब छ नि त यहाँ होइन।
ए
पसिना देख्न सक्नुहुन्छ, पसिना लिएर हामी चाहिँ
पसिना देख्न सक्नुहुन्छ, खै पसिना।
उसको आउँदैन फेरि। हामी कहाँ जाँदैछौँ यसो डिटेलमा भन्नु त।
माथि झर्ना भ्यागुता र माछा मार्न,
अब किन भनेको भन्दा लास्ट टाइम भिडियो हेर्नु होला गएर, त्यति बेला त गङ्गटा पनि देखेको थिएन पानी सुकेर। अहिले फेरि मान्छे बगाउने पानी भएको छ अरे।
झिँगाको बच्चा मात्र थियो।
अब त्यही हो, घाममा हिँडेको छ आज। अब त्यस्तै हो, आजको भिडियो के कस्तो हुन्छ हेरिदिनु होला। ल अब इन्जोय गर्नुपर्छ ल। चिजहरू हामी लास्ट टाइम त्यहाँबाट गएको थियौँ होइन। आज हामी किन भन्दा मध्य दिउँसो घाममा छौँ नि त, त्यही भएर एकछिन ल एकछिन है। भ्यागुते झर्ना यहाँ छ, अनि म यहाँ छु, साथी उता छ। यस्तो घाम लागेको छ, अनि फेरि कस्तो राम्रो ग्रिनरी देखेको छ आजको। दामी छ है, दामी भाइब्स छ आज। अब कति बज्यो? 12 बज्यो, लगभग 12 बजिसकेको छ। दुईजना भएर आज चिसेनीमा रमाइलो गर्नुपर्छ। दुईचोटि आउँदा पनि यहाँ पानी थिएन, तेस्रो पटक चाहिँ आज पानी भन्ने आश छ है। आज हामी बाटोमा के हुन्छ देखाउनेछौँ। एउटा पानीको भरमा हामी आएको छौँ।
मा एनर्जी हो,
ए दामी भ्यू चाहिँ राम्रो देखेको छ, तर छाताको कमी मात्रै हो।
मलाई मायालुको कमी।
देख्न सक्नुहुन्छ यस्तो दामी देखेको छ है। गीत भने सक्यो,
अँ सक्यो मेरो ऱ्याप।
कस्तो दामी दामी घर रहेछ यार उता हेर न।
होइन यहाँ त्यो बाछा खाइरहेछ
बाँसघारीमा यहाँ टक्क शीतल छायाहरू पार्दै हामी हिँडिरहेका छौँ। मूल डेन्जर फुटेछ साथी है।
हो।
मुहान पोखरीमा मूल नफुटे के फुट्छ भन्ने कुरा हुन्छ। साथीको के छ तल पछाडि के लेखेको छ पढेर यसो भनिदिनु होला। साथीको जिउ दामी छ, मेरो यस्तो पेट लागेको छ होइन।
मेरो पनि भुँडी लागेको छ नि
गाइज आज इन्ट्रेस्टिङ कुराहरू देखिरहेको छ बाटोमा।
आजको मौसम।
अब कतिलाई थाहा छ कि थाहा छैन, यो मैले मकैको कुरा गरेको होइन।
बादलसँग देखाउँ
अगाडिको दृश्य हेर्नु होला, यो सबै देखेको बुढानीलकण्ठ हो यो तलको चाहिँ। यता एकदम राम्रो कोलोनीहरू पनि छ है। अनि यहाँ मकैबारी हेर्दै हामी चाहिँ यता चिसेनी आइसकेका छौँ हामी। चिसेनी गाउँ भन्छ यसलाई चाहिँ। अब चिसेनी गाउँको नि भिडियो मैले पहिला हालेको थिएँ, अब त्यही नै हो। धेरै कति हामी 15 मिनट हिँड्यौँ है, 15 मिनट हिँडिसक्यो हामी।
बेसी भइसक्यो।
घाममा 15 मिनट हिँड्नु भनेको सानोतिनो कुरा होइन गाइजहरू है। अनि यसरी बाइक चलाउनु पनि सानोतिनो कुरा होइन घाममा। हामी आज अघि उताबाट आएको भए हामी उता निस्किन्थ्यो, तर
हामीलाई आज सङ्कल्पले डुबायो सर्भाइभ गर्ने।
डुबायो। मैले यहाँ यो ठाउँमा पहिला एउटा साथी हर्छु भन्नेको यहाँ च्यानल छ होइन, डेन्जर चिप्लेको थियो यहाँनिर। अब हामी यहाँ जाँदैनौँ आज, अर्को ट्राई हान्छौँ हामी।
Adventure is on.
Adventure is real heaven. साथीलाई पसिनै अलिअलि मात्रै आउँदो रहेछ, के नुहाउने यहाँ उहाँ गएर, यहीँ नुहाउनु नुहाइसक्यो अब होइन।
घर जाँदा साबुन लिएर आउनु पर्दो रहेछ बरु।
सो गाइजहरू नेचुरल तरकारी है, फर्सीको मुन्टा हुन्छ यसलाई चाहिँ फेरि।
लगौँ न
ओ फेरि कराउनु थाल्यो। चिसेनी गाउँ, चिसेनी भिलेज।
जेनेट होइन त।
आज चाहिँ कस्तो सफा देखेको छ मौसम भने। ए सबै यो शिवपुरी जङ्गल हो, यतादेखि यता पुरै शिवपुरी हो।
ऊ त्यो धरा पनि देखिरहेछ, त्रिभुवन एयरपोर्ट देखिरहेछ,
हामी जाने कता यतै होला। धरहरा पनि देखेको छ, उता त्रिभुवन एयरपोर्ट देखेको छ, विमानस्थल।
विमानस्थल।
मलाई भन्दा बढी साह्रो आउँछ नेपालीमा।
खास हामी ऊ त्यहाँ माथि निस्किन्थ्यो होइन, अरू बेलामा ऊ त्यो झन्डा फरफराएको नि र, तर हामीलाई आज यहाँबाट आउनु मन लाग्यो। खोला पनि सुनिसकेको छ है, दामी आवाज आएको छ। आज यस भाग्यले साथ दिएको छ होइन। साथी मेरो देखाइदियो त पछाडिको हालत, पसिना, यसलाई भन्छ दुःख सङ्घर्ष है। गाइजहरू कस्तो सेतो के देख्यो, पानी पानी हेर्न सक्नुहुन्छ, पाइप साइप फुटाइदिएर बाटोको हालत यस्तो छ।
तर केही छैन, हामीले अगाडि बढ्नु छ।
आज हामी नयाँ रुटबाट आएको, रोड रोडै आएको, तर यो भूकम्पले भत्काएको जस्तो छ सिचुएसन। तपाईँले आवाज सुनिसक्नु भयो होला खोलाको होइन, हुन त म बोलिरहेको छु, त्यहाँ आवाज कहाँबाट आउँछ र, तर आज भाइब छ है छुट्टी।
यस,
मेरै फोन हो त यार, कस्तो राम्रो क्वालिटी हो। हल्का अब यहाँ दिमागले काम नगरेर दुःख पाइयो।
दसैँ लाग्यो जस्तो है, अब प्यास शीतल छ।
साथी के भयो र यहाँ भनिदेऊ त, साथी के भयो यहाँ भनिदेऊ त, बिजोग भयो।
बिजोग भएको छैन, बिजोग बनायो।
हुन चाहिँ के भएको अरे?
दसैँ लाग्यो, सङ्कल्पले डुबायो मलाई। लामो बाटो भनेर बाटै थाहा छैन रहेछ सङ्कल्पलाई।
हामी अब खोइ कताको बाटो थाहा छैन, घर घरै गइरहेछौँ। सर्टकट भरेर आएको, लामो बाटो परेछ, हल्का धेरै एक्साइटेड भएको। कस्तो बाटो आइपुग्यो यार,
यस रमाइलो छ बाटो,
बाटो रमाइलो छ गाइजहरू। टिलिक्कै टल्केको छ, यो के भएको हो, फोकसै नभएको।
झर्ना पनि छ यहाँ,
ए यस्तो सानोतिनो खोलाहरू त कति छ कति छ यता देख्न सक्नुहुन्छ गाइजहरू। बाटो डेन्जर छ है, यहाँ सानोतिनो खोला यस्तो त कति देख्यो देख्यो।
ढुङ्गा पल्टी भने।
तर अहिले हामी ठिक्क टाइममा आएको छ, किनभने अब पानी सानी परेको छैन नि त अहिले। पानी पऱ्यो भने त भल आउँछ अहिले।
ल गाइस, अब सङ्कल्प म
भन न छिटो।
है गाइस, हाम्रो अब सङ्कल्प महतको ताण्डव गर्छ होइन। अब उकालो खतरा छ, मेरो त लामो खुट्टाले भेटाउँछ, सङ्कल्पको 2 इन्च खुट्टाले नभेटाउने जस्तो छ है।
ए अगाडि यस्तो पानी त सक्यो त अनि
माथि छ त धारा।
आइसक्यो हामी। तिमी बोला हेर ल समातेर एकछिन,
Hello guys, welcome to my vlog. मेरो दोस्रो च्यानल सङ्कल्प छतकुली महाछतकुली 2.0 युट्युबमा लाइभ छ होइन, सब्सक्राइब गर्नु होला।
गफ पेल्न थाल्यो त माथिबाट।
सङ्कल्प अब सास फेर्नु अलिकति गाह्रो भयो।
यही बाटोबाट आएको हामी लास्ट टाइम। पानी त सक्यो त अनि
माथि छ त धारा।
आइसक्यो हामी। तिमी बोला हेर ल समातेर एकछिन,
Hello guys, welcome to my vlog. मेरो दोस्रो च्यानल सङ्कल्प छतकुली महाछतकुली 2.0 युट्युबमा लाइभ छ होइन, सब्सक्राइब गर्नु होला।
गफ पेल्न थाल्यो त माथिबाट।
सङ्कल्प अब सास फेर्नु अलिकति गाह्रो भयो अरे, अलिक बोल्नु सकेको छैन।
यहाँ झन् सिस्नो गाडी हो,
सङ्कल्पले झन्डै मलाई सिस्नोले पोलाइदियो, सिस्नोको फाट्टा हानिदिएर क्या। सङ्कल्पको सिनेमेटिक भ्यू अब धेरै छैन है, अब लगभग रफ बाटो छ कच्ची, राम्रोसँग बिस्तारै हिँड्नुपर्छ, 5 मिनटमा आइपुग्छ है ढुक्कले।
माथि पनि सेतो आइपुग्नु पर्ने रहेछ।
के सेतो होइन, ठिकै छ, गर्मी हुन्छ नि फेरि।
सबसे गर्मी त कालोले हुँदो रहेछ है।
कालोले बाफ फाल्दैन नि, हिट अन्दर भित्रै गर्छ।
मलाई कसले भन्यो, मम्मीले
पहिलो हरियो ठिक छ
भन्नुभएको थियो होइन, म त गफ हाने जस्तो लागेको होइन।
हो नि।
एक दिन कालो लाएर हिँडेको त सोध्नु सकिरहेँ।
अब सक्ने सक्छ, म त सक्छु, यी कालै हो मेरो,
भिडियो पज गऱ्यो, भिडियो पज गऱ्यो। अब जङ्गल प्रवेश गरिएको छ, गर्नेछौँ हामी। तेस्रोचोटि आएको छु, धेरै आश लिएर आएको थिएँ म यहाँ पानी छ भनेर, तर आज टाढैबाट खोलाको आवाज आइरहेको छ। के प्रवेश निषेध हो क्या? लुगा सुगा नि होला है खास।
छैन होला।
आज गइदिने हो, आज जानुपर्छ। यहाँ पानी थिएन नि हामी आउँदा पहिला। यहाँ त हिँड्छु म, पानी परेको बेला त क्या डेन्जर आउँदो रहेछ त।
जस बाटो बगा छैन त्यही खुसी।
त्यही आजको हाम्रो उद्देश्य भनेको छिटो गएर छिटो आउने।
Touch and run.
महँगो जुत्ता भिज्छ भनेर सङ्कल्प डराइरहेको छ। कहाँ घाम, कहाँ पानी, कहाँ शीतल, रमाइलो छ यो जङ्गल।
के भयो यार यहाँ हेर त, नेचुरल छाता।
नेचुरल छाता त ठिक छ, तर म अग्लो मान्छेलाई को गाह्रो त। तिमी पुड्के त पुतुक पुतुक निस्किरहेको छौ नि।
आज त दामी छ त।
यो चाहिँ हाम्रो फुल भिडियो सेसन हुने भयो, short and run.
दामी।
Sankalpa is the main character, main villain.
Temple run. तिमीहरू म यहाँ आउँदा डेन्जर पानी थियो है अस्ति नै।
थियो नि।
कत्रो आवाज आएको सब देखाऊ है, सब देखाऊ है।
ओ my God, गाडी उड्यो जस्तै आवाज छ है।
त्यो आज चाहिँ के हो? कतिको एक्साइटेड छौ?
अँ
कतिको एक्साइटेड छौ?
अबि खतरा नुहाइदिने हो। अलिक चिप्लो छ, हेर्दै आउनु होला, आउने भए। सङ्कल्प मात्र हो पुटुक पुटुक उफ्रिन सकिने।
कहाँबाट जाने हो?
मुनि होइन माथि। अब यो नबिर्सिनु, यो फेरि
यहाँ तल्लै हो।
हजुरहरूले सुन्नु सक्नुभएको छ, कत्रो ठुलो छ। यो सबभन्दा मुनिको भाग हो। अब हामी माथि मेन टौकी सङ्कल्पको डेस्टिनेसन पो होइन, हामी आउँदैको छौँ। Look at this, this is still मुनिको झर्ना है। यो अझै मुनिको झर्ना हो, अब माथिको बाँकी छ।
दामी च्याप्प
ल let's go. Still हाम्रो बाँकी नै थियो, अब माथि नजाने भयौँ कि जानुपर्छ। Look at that view.
ए थम्ने गयो हान त। ओभर छ गाइजहरू, दामी छ। पछाडि देख्न सक्नुहुन्छ। भ्यूको कुरै नगरौँ है। अब चाहिँ यहाँबाट टक्क यसरी पानी खेलाउँदै एकदम गाइजहरू है। अब यस्तोमा चाहिँ लापरवाही गर्नु हुँदैन, यस्तोमा लापरवाही गर्नु हुँदैन, जसरी पनि जानुपर्छ हामी, बिस्तारै अड्डेर जानुपर्छ। देख्न सक्नुहुन्छ। अब यहाँ अब गाइजहरू मलाई चाहिँ अब केही भन्नु छैन, तपाईँहरू आफै अब हेर्नु होला कस्तो छ यहाँको झर्ना। लास्ट टाइम आउँदा कस्तो थियो र अहिले कस्तो भएको छ। गाइजहरू एकदम विचार गरेर आउनु होला है।
लाग्दो छ।
एडभेन्चर हेर्नु मन छ भने चाहिँ आउनु होला। जस जसो गरेर हामी आएको है। यो पाटो एकदम डर लाग्दो छ। अब कता हामी माथि जाँदैछौँ। दामी दामी एकदम दामी छ, बब्बाल छ है यहाँबाट चाहिँ एकदम बबाल। यो मौसम चाहिँ दामी हो यो ठाउँमा आउनुको लागि। देख्न सक्नुहुन्छ बब्बाल छ, तर झुकेर झुकेर पनि यहाँ चाहिँ मिस्टेक यताउति खेलबाडी नगर्नु होला है। हामी चाहिँ पानीमा जाँदैनौँ। देख्न सक्नुहुन्छ यस्तो डर लाग्दो छ।
एकछिन 10 सेकेन्ड, 10 सेकेन्ड।
मोबाइल। सो अब हामी चाहिँ यहाँबाट जाने निर्णय गऱ्यौँ। अब यहाँ देखिसक्नुभयो, यहाँ बसेर काम छैन। साथी यस्तो डरलाग्दो पारामा झरिरहेको छ, डर लाग्यो मलाई। यहाँ पानी यस्तो डरलाग्दो छ यहाँ। अब मेरो पालो है गाइस है। म चाहिँ के किन बस यहाँबाट अब लगभग 1 घन्टा त बस्यो हामी होइन। अब
आमामा आँटेको कसो झर्ने।
झरिन्छ जसरी पनि। मेन कुरो भनेको यहाँ हामी धेरै बेर बसेनौँ, किनभने अब त्यो बर्खाको बेलामा बाढी आइदियो भने त फेरि सकियो। त्यही भएर हामी अब यहाँबाटै त्यो बाटोबाट जाँदैछौँ। ल अब यहाँ सुरुमा साथी झर्छ यहाँबाट। बाटो बहुत लास्ट चिप्लो छ यार, कसरी झर्ने भन्ने कुरा हुन्छ, तर गइन्छ, ढुक्क गइन्छ होइन। साथी झरिसक्यो। हामी चाहिँ त्यहाँ चिसेनीबाट निस्क्यौँ।
ओ my God, केही त क्लियर भ्यू छ यार।
अँ यस हो यार, हो रहेछ, दामी भ्यू छ है।
सो यसरी चाहिँ हामी अब यहाँबाट निस्क्यौँ र आजको लागि भिडियो पनि यति नै हुन्छ। होप अन्तिमसम्म हेरेर माया देखाइदिनु होला।